प्र्याङ्क गर्ने भने नि त्यसरी हो त। अनि चालपाइ चालपाइ चाहिँ कसले प्र्याङ्क गर्छ हौ? भ्लग हेरेर भएको भने चाहिँ मैले तपाईँलाई भनेको। मेरो आँखा चाहिँ पुरा लिटरली दुइटा आँखा चाहिँ रातो रातो भएर पछि रिपोर्ट आएपछि पो यस्तो यस्तो भएको भनेर चाहिँ थाहा पायो। हामीलाई चाहिँ स्टाफ कतिवटा चाहिएको छ?
हामीलाई अहिले एउटा स्टाफ चाहियो।
दुइटा होला नि।
दुइटा।
एउटा गर्ल, एउटा बोय।
म धेरै एक्साइटेड छु कामको लागि।
एकदम धेरै काम, केटा मान्छेहरूले नि यस्तो राम्रोसँग मिलाएर काम गर्छ कि। एक गीत गीत गाएन हौ, आप भाइरल हो जाएगा वो गीत। यहाँ देख्न सक्नुहुन्छ मेरो चाउमिन केचप हालेको छ क्या। प्रिटी प्रिटी ब्रेसलेटहरू आएको छ कि हाम्रोमा चाहिँ यस्तो स्टेनलेस स्टिल। नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामीसँग चाहिँ प्रिटी प्रिटी टाइपको लकेटहरू आइसकेको छ, बो टाइपको। हेलो गाइज, गुड मर्निङ, नमस्ते, ज्वजलपा। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि सन्चै आरामै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र मैले चाहिँ भ्लग कति 2 विकभन्दा पनि धेरै भइसक्यो होला मैले भ्लग नहालेको चाहिँ, किनकि मैले हिजो मिनी भ्लग हालेको थिएँ, किनकि मेरो आँखा चाहिँ यस्तो I damage भनेर मैले त्यस्तो भ्लग बनाएको थिएँ। अनि त्यस्तो भ्लग बनाएको थिएँ अनि मेरो आँखा चाहिँ पुरा ड्यामेज भएको थियो कि। अनि मैले चाहिँ पावर आँखा चेक गरेर पावरवाला चस्मा लगाएको छु अहिले चाहिँ। पहिला पनि लगाउँथेँ चस्मा, तर मैले पावरवाला पनि कमवाला पावरवाला लगाउँथेँ कि। अनि लगाउँथेँ, अनि त्यही सन्चो नभएर चाहिँ मैले भ्लगहरू हाल्न नपाएको। अनि अलिकति लाइफ अपडेट गर्दै गर्छु, के कस्तो छ मेरो लाइफ चाहिँ, के भइरहेको छ, किन भ्लग नहालेको भनेर चाहिँ। अनि अहिले चाहिँ म त्यति धेरै मोबाइल चलाइरहन पाएको छुइनँ क्या, जान्नुभएको? अनि त्यति धेरै मोबाइलहरू चलाइरहनु पाएको छैन कि, किनकि मेरो आँखाहरू चाहिँ अलिक डक्टरले पनि के भनेको छ भने अलिकति कम हेर्नु, स्क्रिनमा अहिले चाहिँ अलिकति कम हेर्नु भनेर भनेको छ क्या। किनकि मेरो आँखा चाहिँ पुरा लिटरली दुइटा आँखा चाहिँ रातो रातो भएर बिच बिचमा त्यो फोको रगत जमेको जस्तै त्यस्तो भइरहेको थियो कि। सो मेरो चाहिँ त्यस्तो भएको थियो। अनि मैले चाहिँ त्यो कुरालाई एकदम धेरै नर्मल्ली के मेरो आँखा हुन्छ नि, ए निन्द्रा नपुगेर होला भने सुते सुते गर्ने, तर आँखा चाहिँ यति धेरै दुख्यो मेरो, पोल्न थाल्यो। त्यसपछि चाहिँ म 2 दिन हस्पिटलमै बसेको हो, 2 दिन चाहिँ। अनि 3-4 दिन चाहिँ मैले छुट्टी नै गरेर बसेको। अनि हस्पिटल बसेँ, अनि आँखाहरू यस्तो भएको रहेछ थाहा भएन। अनि पछि रिपोर्ट आएपछि पो यस्तो यस्तो भएको भनेर चाहिँ थाहा पायो, आफूलाई थाहा भयो। अनि कतिजनाले चाहिँ मलाई हुन्छ नि, मैले त्यो मिनी भ्लग हालिसकेपछि त झनै कसैलाई पनि थाहा थिएन। अनि त्यो हालिसकेपछि चाहिँ सबैजनालाई थाहा भयो, अनि यस्तो भएको रहेछ है भन्ने टाइपको भयो नि त सबैलाई। अनि कमेन्ट गर्नुभएको थियो, अनि पर्सनल म्यासेजहरू मेरो आफन्तहरू र त्यस्तै मेरो कस्टमरहरूले कल गरेर चाहिँ के भएको कसो भएको भनेर चाहिँ सोध्दै हुनुहुन्थ्यो। अनि यस्तो यस्तो भएको भनेर मैले अब यहीँबाट सबैजनालाई भनिदिन्छु, म्यासेजको रिप्लाई दिन नपाए पनि मैले चाहिँ कम मोबाइल अलिकति कम नै हेरिरहेको छु कि। अनि अब एउटा भ्लगर भइसकेपछि चाहिँ मेरो लाइफ अपडेट के भइरहेको छ, कस्तो भइरहेको छ भनेर त्यो मैले हजुरहरूलाई प्रस्तुत गराउनु पर्छ जस्तै लागेर अनि अहिले चाहिँ मैले गरेको कि, मतलब भिडियो बनाएको। अब यो भिडियो चाहिँ म बेलुकातिर हाल्छु कि भोलितिर हाल्छु, किनकि पहिलाको जस्तै म अहिले एक दिन बिराएर 2 दिन बिराएर भ्लगहरू हालिरहनु पाएको छैन। अनि त्यही भएर चाहिँ मैले हजुरहरूलाई अपडेट गराउँछु, यस्तो भएको छ मलाई भनेर चाहिँ मैले गरेको। अनि कतिजनाले त कति राम्रो राम्रो हुन्छ नि ब्लेसिङ दिइरहनु भएको थियो, यस्तो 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 अब भनेर यताउता कति सजेस्ट गरिरहनु भएको थियो, यस्तो यस्तो गर्नुपर्छ यताउता भनेर। अनि हुन्छ नि चस्मा निकाल्यो भने पनि मलाई हेर्नु अलिकति धेरै गाह्रो हुन्छ कि, त्यस्तो भइसकेको छ कि मेरो आँखा चाहिँ। अब रेस्ट गर भनेको छ अहिले। सो रेस्ट भन्दा पनि त्यही नै हो, अब यहाँ आउनुपर्छ, बिल भन्नु पऱ्यो। अब काम त मैले गर्दिनँ यहाँ आएर, अहिले चाहिँ अलिकति रेस्ट नै गरिरहेको छु मेरो, अब त्यस्तै भएर रेस्ट गरिरहेको छु। दाइहरूले पनि रेस्ट गर यताउता भनेर भन्नुभएको थियो, अनि गरिरहेकै छु। अनि त्यही नै हो गाइज, मेरो लाइफ मेरो अहिले चाहिँ एकदमै धेरै हुन्छ नि नसोचेको भयो, मैले सोचेको थिइनँ। मेरो एक दिन जब एक दिन गरेर कि जब एभ्रिडे चाहिँ होइन, कहिले कसो चाहिँ म 12-1 बजीसम्म एडिट गर्थेँ र पसलको भिडियोहरू पनि मेरो एडिट गर्नुपर्छ, मैले आफै त्यो हेर्नुपर्छ। अनि म्यासेजको रिप्लाईहरू भयो यताउता मैले आफै गरिरहेको छु कि, अनलाइनको अफलाइनको यताउता सब मैले गरिरहेको छु कि। अनि त्यस्तो गरिरहेको छु मोबाइल हेर्दा हेर्दा अब त्यस्तो हुन्छ भने मलाई थाहा थिएन। पहिला 1 विक पहिला चाहिँ मेरो आँखाहरू पोल्ने हुन्छ नि, आँखा म त निन्द्रा नपुगेर होला भनेर 12 बजे पनि गएर आँखामा पानी छम्किन्थेँ क्या, त्यस्तो गर्थेँ। तर के थाहा लाइफ कति बेला के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन रहेछ के, त्यो कस्तो भयो क्या होइन। अनि मेरो लाइफ चाहिँ त्यही नै भएको हो, मेरो आँखा चाहिँ बिग्रेको हो। अनि अहिले चाहिँ मैले त्यस्तो मोबाइल हेरेको छैन अनि मैले भ्लग पनि गरिरहेको छैन। अब यो भ्लग चाहिँ म भोलितिर पोस्ट गर्छु र आज भोलि चाहिँ मैले तपाईँलाई यो आज भोलि चाहिँ मैले भ्लग हाल्न मिल्दैन, मैले एडिट गर्न भएको छैन भन्दा पनि क्यामेरामा त्यति धेरै स्क्रिनमा नहेर भनेको छ कि हस्पिटलले, डक्टरले, सरी डक्टरले। अनि त्यही नै हो गाइज, अनि त्यही नै हो। चस्मा नलाइ चाहिँ म एकछिन बस्न सक्दिनँ क्या, आँखाहरू पनि कस्तो धमिरो धमिरो जस्तो देखिरहेको छ कि। अनि औषधिहरू हालिरहेको छु, औषधिहरू खाइ पनि राखिरहेको छु। अनि फलोअपको लागि पनि गइरहेको छु। अस्ति फलोअपको लागि जाँदाखेरि चाहिँ मैले अलिअलि देखाएर मिनी भ्लग बनाएर हालेको थिएँ। त्यही नै हो। अब आजको दिन चाहिँ मैले के कस्तो गर्छु, बिरामी भएको दिन चाहिँ म के के कस्तो गर्छु भनेर चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि हजुरहरूलाई जब चाहिएमा हाम्रो चाहिँ भ्याकेन्सी खाली छ। हामीलाई चाहिँ दुईजना मान्छे चाहिएको छ, एउटा गर्ल्स एउटा बोइज। अनि हाम्रोमा चाहिँ अहिले एउटा दिदी एउटा बहिनी थियो, अनि ऊ चाहिँ मलाई यस्तो भयो, गाह्रो भयो मलाई, टाउकोमा यस्तो हुन्छ नि, टाउकोमा रगत जमेर चाहिँ ऊ आएन कि होइन। अनि अहिले चाहिँ हामी तिन चारजना मात्रै छौँ अहिले स्टाफ चाहिँ। अनि हामी तिनजना भएर चाहिँ अलिअलि गर्नुपर्ने हुन्छ कामहरू यताउता। अनि हामीलाई चाहिँ स्टाफ चाहिएको छ, एउटा गर्ल एउटा बोइज। अब स्यालेरी कति, टाइम कति भनेर चाहिँ मेसेज गर्नु होला, म भनिदिन्छु त्यो टाइम यताउता स्यालेरीहरू चाहिँ। र त्यही नै हो, हजुरहरूलाई जबको खोजीमा आउनुहुन्छ भने मेसेज गर्नु होला र म रिप्लाई अवश्य नै दिनेछु। हामीलाई चाहिँ स्टाफको एकदम धेरै खाँचो छ। अनि क्या गाइज, हामीलाई चाहिँ स्टाफ चाहिएको छ भनेर चाहिँ मैले भनेको थिएँ। अनि अब कतिवटा स्टाफ चाहिएको छ, के के छ चाहिन्छ भनेर चाहिँ म सरवन दाईसँग सोध्छु। सरवन दाई, हामीलाई स्टाफ चाहिएको छ नि?
स्टाफ चाहिएको छ अहिले।
बन्द गर्नु पहिला।
दुईजना।
कपिराइट लगाइदिन्छ कि बन्द गर्नु ल? अँ भन्नु।
के?
हामीलाई चाहिँ स्टाफ कतिवटा चाहिएको छ?
हामीलाई अहिले एउटा स्टाफ चाहियो।
दुईवटा होला नि, एउटा गर्ल एउटा बोइज।
दुईवटा।
अँ।
दुईवटा, एउटा गर्ल एउटा बोइज चाहियो है अहिले।
अँ, अनि अब स्यालेरी कति, टाइम कति भनेर चाहिँ हामी अब हामीलाई मेसेज गर्नु होला, हामी पर्सनली भनि नै हाल्छौँ। यो सबैलाई भन्ने चिज पनि होइन जस्तो लाग्छ। अनि अब चाहिँ हामीलाई त्यही नै हो, स्टाफ चाहिएको छ। अनि हामी चाहिँ अहिले तिनजना मात्रै छौँ कि काम गर्न चाहिँ हामी तिनजना मात्रै छौँ। अब गाह्रो त त्यही नै हो, स्टाफ नभएर अलिकति गाह्रो नै हुन्छ र हामी चाहिँ म्यानेज गरेर गरिरहेको छौँ, कहिले यता कहिले उता गरिरहेको छौँ। अनि अहिले हामीलाई चाहिँ स्टाफ चाहिएको छ, टाइम यताउता भनेर मैले भनि नै हालेँ। त्यो चाहिँ हामी पर्सनली भन्छौँ, कसलाई चाहिएको छ मेसेज गर्नु होला। र आज चाहिँ हामी काम गर्छौँ। अब श्रवण दाईहरू हुनुहुन्छ कामको लागि, भेरी एक्साइटेड होइन?
हो, म धेरै एक्साइटेड छु कामको लागि।
अँ, एकदम धेरै काम गर्छ, उसको पसिना पनि एकदमै धेरै झर्छ होइन? अहिले चाहिँ पसिना चुहेको छैन, म पसिना चुहिने बेला तपाईँलाई देखाउँछु म। अब हामी चाहिँ काम गर्छौँ, त्यहाँ मिलाउनु पर्ने छ, त्यहाँ आर्यन छ, ब्लू कलरको कपडा लगाउने चाहिँ आर्यन हो। फर्स्टमा मैले यहाँको भ्लगमा हालेँ भने नि आर्यनलाई हो क्या, अनि आर्यनलाई सबैले चिनेछ। अब चाहिँ हामी काम गर्छौँ। तपाईँ नेल पलिस लिएर आउनु, म यहाँ मिलाइलिन्छु।
ओके।
म अलिअलि हजुरहरूलाई देखाउँछु हामी चाहिँ के के गर्छौँ भनेर। हाम्रोहरूमा केटा मान्छेहरूले नि यस्तो राम्रोसँग मिलाएर काम गर्छ कि यस्तो मजा हुन्छ यिनीहरू, यस्तो मजा हुन्छ यिनीहरूसँग काम गर्न। मेरो काम चाहिँ यहाँ यस्तो छ, प्याकिङ, प्लास्टिकमा प्याक गर्ने। आर्यन, क्यामेरामा के बोलिरहेछस्? अनि हालिदिन्छु, अनि रिसाउँदै भोलि आइज ल। कस्तो राम्रोसँग मिलाउँछ कि यिनीहरूले, हेर्नु केटा मान्छे भएर पनि कस्तो। त्यो चार पाँचवटामा स्टाफहरू राखेर त्यो काम नगरिकन ल्यासुङ लुसुङ गर्नुभन्दा छोरा मान्छेहरू दुइटा राखे पनि यस्तो राम्रोसँग काम गर्छ क्या। मलाई चाहिँ एकदमै धेरै मनपर्छ कि सरवन दाई, आर्यन कस्तो राम्रोसँग मिलाउँछ हेर्नु न। मेरो चाहिँ कार्डबाट यस्तरी प्याकिङ प्लास्टिकमा हाल्ने काम हो। हेर्दै गर्नु होला म कसरी प्याक गर्छु भनेर। मलाई आउँछ एउटा हिन्दी गीत, बोलु क्या? सरवन दाई इन्डियाबाट हो नि त, अनि त्यही भएर म चाहिँ हिन्दी बोल्छु क्या।
मलाई थाहा तपाईँलाई गाई कुरा भर्खर थाहा पाउनु भएको छ कुरा। यो कुरा म भर्खर भर्खर बुझ्नु भएको
म मधेसी हो भनिदिन्छ यो मान्छे आफू आफूलाई, के भन्नु अब।
हो त हुन।
तपाईँ आफ्नो कास्टमा खुसी हुनुहुन्छ?
खुसी छु म आफ्नो कास्टमा।
हो? तपाईँ
यति खुसी हुनुहुन्छ। त्यो कुरा प्लान गर्दै हुन्छ मैले
अनि मैले अस्ति हालेको थिएँ कि प्र्याङ्कवाला भिडियो होइन, अनि कतिजनाले चाहिँ मलाई कस्तो भन्नुभएको थियो कि पर्सनली भेटेर नि यस्तो गरेको, यसरी किन गरेको, किन गरेको त्यसरी, किन प्र्याङ्क गरेको त्यसरी, प्र्याङ्क गर्ने भने नि त्यसरी हो त। अनि चालपाइ चालपाइ चाहिँ कसले प्र्याङ्क गर्छ हौ? अलिकति कमन सेन्स युज गर्नु न। भ्लग हेरेर भएको भने चाहिँ मैले तपाईँलाई भनेको है, जसले भनेको मैले त्यहीलाई भनेको, कमन सेन्स युज गर्नु न। प्र्याङ्क भनेको लुकाएर नै हुन्छ।
यस्तो क्यामेरा देखाइ देखाइ हुँदैन। र मैले प्र्याङ्क गरेँ, मैले जोसँग पनि गरेँ, उनीहरूलाई के प्रब्लम छ हेर भने तपाईँहरूलाई चाहिँ के प्रब्लम? जो जसले मलाई यो भन्नुभएको थियो नि त्यो म तपाईँहरूलाई भन्दैछु। मैले प्र्याङ्क होइन कि मलाई अस्ति कस्तो गरेँ भनेको कि तिन चारजनाले म अनि त्यही भएर मैले तपाईँहरूले मेरो भ्लग हेर्दै हुनुहुन्छ नि, तपाईँहरूलाई नै भनेको हो। को कोले भन्नुभएको मलाई, तपाईँहरूलाई नै भनेको मैले।
कसले भन्यो तँलाई? कसले भन्यो?
अनि थाहा भ्लग हेर्छ उनीहरूले, त्यो त हेरेको रहेछ नि, यो त नि अफकोर्स हेर्ला नि होइन। तपाईँहरूलाई नै भनेको, प्र्याङ्क भनेको मैले आफ्नो साहुसँग गरेँ, मेरो स्टाफहरूसँग गरेँ, मैले गरेँ अरूहरूलाई, उनीहरूलाई के प्रब्लम छैन भने तपाईँहरूलाई चाहिँ के प्रब्लम हौ? मैले त्यही भन्छु। म त कस्तो म त त्यही बेला नै यस्तो रिस उठिरहेको थियो, तर मैले त्यही बेला केही भनिनँ। जब दाइ त्यहीँ हुनुहुन्थ्यो त्यही भएर मैले के भन्नु, दाइको अगाडि मलाई रेस्पेक्ट गर्न आउँछ, त्यही भएर मैले केही बोलिनँ, नत्र भने चाहिँ त्यही नै हो। मैले तपाईँहरूलाई नै भनेको, जो जसले मलाई भन्यो त्यसलाई नै भनेको। फेरि मलाई त फेरि धेरै रिस उठाउने काम नगर्नु नि, म बडा वाला नेवार्ने हो, फेरि बहुत रिस उठ्छ मलाई त्यसरी भनेको चाहिँ।
के गर्ने अब?
मैले आफ्नै मान्छेहरूसँग गरेँ, उनीहरूलाई केही प्रब्लम छैन। अरू मैले भ्लग हाल्नुभन्दा नि पहिला नि मैले सोधेको हो ल, उनीहरूले हुन्छ हाल न भनेको हो, तब मैले हालेको हो कि।
ए कान्छा, भाजीले काम गर्नु त ठुल्ठुलो यता गर्दै हुन्छ, एउटा खै पुरै रुखमा।
यस्तो गरेँ भनेको क्या अस्ति तिन चारजना, म यस्तो टाउको दुखिरहेको थियो नि, बोल्छु जस्तो लागिरहेको थियो, तर म बोलेँ। बडा रिस उठ्छ यस्तो कुरामा त मलाई।
जाऊ।
मधेसी हो भनिदिने थियो त।
मैसिया।
ऊ भन्नु त फेरि तपाईँ के हो अरे?
मैसिया।
मधेसिया?
मर्स्या मर्स्या रे मर्स्या।
आर्यन के हो?
त्यही होइन, मान्छे।
आर्यन भन्ने त के हो? आर्यन चाहिँ आर्यन शाक्य हो ल, यो चाहिँ नेवार हो, तर यो यहाँको नेवार होइन, खै कताको नेवार हो?
यो बाहिर आउट अफ भ्यालीको नेवार हो।
हँ?
कहाँको नेवार हो रे?
आउट अफ भ्यालीको नेवार होला यो, यहाँको त होइन।
गाउँको नेवार हो यो।
थाहा छ, सरी गाइज होइन, यो आर्यन चाहिँ काठमाडौँको नेवार हो कि, अनि उसको टटो भाषा छ क्या, अनि उसले पहिले बोल्ने बेलै थाहा हुन्छ सबैजनालाई। अब हामी छोरी मान्छेहरूलाई चाहिँ कसरी थाहा हुन्छ भने नाक छेडाएन भने चाहिँ नेवार नै भन्छ, अनि उनीहरूले चाहिँ बोलीबाट टटो निस्किन्छ क्या, त्यस्तो हो यहाँनिर चाहिँ।
लोकल नेवार।
यो चाहिँ लोकल नेवार हो नि त, अनि टटो निस्किन्छ कि यसको चाहिँ। गाइज मेरो चाहिँ चाउमिन आइसक्यो। मैले चाहिँ मिक्स चाउमिन मगाएको थिएँ, यसमा चाहिँ चिकन पनि छ, ससेज पनि छ, अनि चाउमिन मैले कति भयो क्या नखाएको, सो आज चाहिँ टेस्ट गर्न लागेको। कति सन्चो नभइकन त, सन्चो भइकन त मैले खाएकै थिएन कि, अनि आज चाहिँ चाउमिन टेस्ट गर्छु भनेर चाहिँ चाउमिन खाँदैछु, मिक्स चाउमिन। ससेज चाहिँ मेरो फेभरेट ससेज मैले मिक्स गरेँ मैले गर्नु हालेको छ, म खान्छु, हेर्दै गर्नु होला तपाईँहरू। अब चाहिँ खान्छु म chowmein. Wow, my favourite chowmein. खाइल। मिठो। खाजा खाँदै गफ गर्दै गरौँ न। म जस्तै को को हुनुहुन्छ चाउमिनमा चाहिँ केचप नभए म चाउमिन नै खाँदिनँ क्या, मलाई मनै पर्दैन क्या केचप नभए चाहिँ। मलाई चाहिँ मोमोसँग नि बरु अचारहरू चाहिँदैन, केचप भयो भने चाहिँ म मोमो नि खाइदिन्छु, चाउमिन नि खाइदिन्छु कि म चाहिँ। मलाई केचप बिना चाहिँ चाउमिन मन पर्दैन। को को हुनुहुन्छ त्यस्तो कमेन्ट गर्नु होला, म चाहिँ त्यस्तै छु क्या। मिठो सिम्पल मनपर्छ कि, त्यस्तो साह्रो तेल लचरम्मै मन पर्दैन क्या। म पहिले खाजा भन्ने बेलै भन्छु क्या, तेल कम हालिदिनु, खुर्सानी नहाल्नु भनेर भन्छु पहिल्यै। खाजा खाएर भेट्छु हजुरसँग। हस्, ओके।
खै खै।
हस् हस्।
के बनाउनु यहाँ?
टपहरू, ग्रिनवाला टप, फेरि औँठीहरू आयो। स्टेनलेस स्टिल टपहरू कस्तो। यो पनि छुट्टै डिजाइन रहेछ त।
निकाल्छ निकाल लकेट गरेर।
Simple. Wow, pretty pretty guys, कस्तो प्रिटी प्रिटी ब्रेसलेटहरू आएको छ कि हाम्रोमा चाहिँ। यस्तो स्टेनलेस स्टिल अनि यस्तो बाटेकोवाला होइन, अनि यस्तो कस्तो राम्रो राम्रो आएको छ कि, भर्खर आएको होइन यो चाहिँ। अनि यो छ, यो छ, आउनु त अघि नै आएको हो, तर मैले भर्खर हजुरहरूलाई देखाउँदैछु। कस्तो प्रिटी प्रिटी छ कि, यस्तो यस्तो छ भने। र हजुरहरूलाई पसलको लागि चाहिन्छ भने आउनुहोला। र नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ हामीसँग चाहिँ प्रिटी प्रिटी टाइपको लकेटहरू आइसकेको छ। यो स्टोनमा अनि यो वाला बो टाइपको कस्तो प्रिटी प्रिटी आएको छ क्या होइन। अनि लकेटहरू पुरा नयाँ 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 डिजाइनमा आएको छ कि। अनि यस्तो कोरियनमा झुम्काहरू कस्तो राम्रो राम्रो आएको छ कि। मैले अब यत्रो दिन त म ग्याप नै भएँ, अनि त्यही भएर चाहिँ देखाउन पाएन। अनि कति धेरै नयाँ सामानहरू त आएको छ कि, तर मैले देखाएको छैन, पछि देखाउँला भनेर। अब पसलमा भिजिट गरेर लानेले त लिएर गइसक्नु भएको छ कि।
A few minutes later.
Guys, म चाहिँ भर्खरै रुम आइपुगेको होइन। मेरो रुम आउने साथै चाहिँ मैले के देखेँ भने मेरो सानाले चाहिँ यसरी पढ्छ क्या यहाँ होइन। सानो हाई गरिदियो, सानो हाई, हाई हाई गरिदियो रे। यता हेर्नु न साना, साना यता क क गर्छिन् होइन साना, होइन साना। यस्तो ज्ञानी छ भन्न मिल्दैन। हेर्नु गाइस, यति छुच्चा छ। आमा त यसले छोड्नै हुँदैन। भर्खर भर्खर दिदी यहाँ म आइकन निस्केर जानुभएको भयो उता, एकछिन पनि छोड्नेवालामा छैन। मम्मीलाई यति पछ्याउँछ, यति पछ्याउँछ। पछ्याउनु चाहिँ किन रहेछ भने एनी टाइम सँगै बसिरह्यो भने चाहिँ त्यस्तो पछ्याउने रहेछ कि। यति धेरै छुच्चो छ यो, यति धेरै छुच्चो छ। अहिले यो अगाडि ज्ञानी भए मात्रै हो, यसको असली रूप तपाईँहरूले देख्नु भएकै छैन। होइन साना? यस भनिदियो, यस यस। यति छुच्चो छ नि त, छुच्चो छ। ल जाऊ।
त्यही बस्न, भित्र गर्मी छ।
र अनि मैले चाहिँ हजुरलाई मेरो लाइफको अपडेट गराउन खोजेको थिएँ आज। अनि अब लाइफ अपडेट गर्न खोजेको थिएँ कि म के गरिरहेको छु, किन मैले भ्लग नहालेको भनेर चाहिँ त्यसको विषयमा मैले तपाईँहरूलाई केही इन्फर्मेसन दिन्छु भनेर चाहिँ मैले यो भ्लग आज स्टार्ट गरेको हो। र हजुरहरूलाई दिनभरि के कस्तो लाग्यो मेरो भ्लग, प्रतिक्रिया दिनुहोला हेरेर। र यसरी नै साथ सपोर्ट माया दिँदै जानुहोला। मलाई हजुरहरूको साथ सपोर्ट एकदम धेरै इम्पोर्टेन्ट छ। र आज चाहिँ मैले यो भ्लग यहीँ अन्त्य गर्नुपर्ने हुन्छ, किनकि सन्चो छैन। अब चाहिँ खानासाना खाएर औषधि सौषधि खाएर सुत्नुपर्ने हुन्छ। र हजुरहरूलाई मेरो यो भ्लग हेर्नु भएकोमा thank you so much for watching my videos guys. Bye bye.